नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई मेरो प्रेम टुके ब्लगबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द सम्पूर्णलाई युनाइटेड अरब इमिरेटको आजमानदेखि दर्शकवृन्द, मैले तपाईँहरूलाई विभिन्न किसिमको भिडियोहरू प्रस्तुत गरिरहेको हजुरले थाहा पाइराख्नु भएको छ। त्यसै क्रममा मैले एउटा यो जुन खजुर, जुन यो खजुर भनिन्छ डेट यो अरब मुलुकमा सबै हजुरले देखिराख्नु भएको छ। त्यसको चाहिँ बारेमा मैले अगाडि पनि भिडियोहरू सम्प्रेषण गरिरहेको हजुरहरूलाई अवगतै छ। अहिले पनि म यो खजुरको जुन मसिनो फुल फुलेदेखि लिएर पचिला लागेको र अहिले फल फलेको पनि हजुरहरूलाई देखाउन गइरहेको छु। पहिलाको भिडियो हेरेर धेरै मन पराइदिनु भएको छ, त्यसलाई धेरै धन्यवाद छ। र यो भिडियो पनि अवश्य हेरेर मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। दर्शकवृन्द, अब हामी ढिलो नगरिकन त्यो खजुरको बगैँचातिर लाग्न चाहन्छौँ हामी। हजुर चाहिँ हेर्नुहोला, यो अहिले लगभग 3-4 महिना, 3 महिना समथिङ भयो यो खजुर फल फलेको। अहिले ठुल्ठुलो भइरहेको छ। तपाईँहरूले हेरेर कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब हामी यो खजुरको बगैँचातिर जाँदैछौँ। हस् है त, हेर्नु होला। हरियालीले हेर्नु कति राम्रो। हिजो अस्ति पानी परेर पुरै हरियो भइरहेको छ दर्शकवृन्द। हेर्नु त यो गेटहरू कति राम्रो हरियाली बनिरहेछ। ल हेर्नु त गेटहरू हरियो रुख बिरुवाहरू कति राम्रो भएछ है। पानी परेर हेर्नु त चौरहरू पनि यस्तो राम्रो देखिरहेछ। तपाईँलाई म अब यो खजुरको बारेमा देखाउँछु। मैले पहिला पनि तपाईँलाई प्रस्तुत गरेको थिएँ। ल हेर्नु त खजुर कस्तो राम्रो फलेको। आहा, अब एक दुई महिनामा यस्तो राम्रो भयो खजुर। हेर्नु त मजा मजाको दाना, हरियो दाना भएको छ कि। ल हेर्नुहोस् त हजुर, तपाईँलाई त्यस्तै गरेर अब अर्को बोटमा पनि देखाउन चाहन्छु म तपाईँलाई। हेर्नुहोस् है त खजुरको कस्तो राम्रो फलेको छ खजुर। खजुरको झुप्पा हेर्नु त, झुप्पा झुन्डिएको कस्तो राम्रो है यो खजुर। यो अब अहिले अब यत्रो भयो कि, अब केही समयपछि यो चाहिँ रातो कलरमा आउँछ यो खजुर चाहिँ। ल हेर्नुहोस्, हरियो छ अहिले, यस्तो राम्रो लटरम्म फलेको छ खजुर। ल हेर्नुहोस्, बिरुवा त धेरै ठुलो छैन, यो सानो छ, तैपनि फल एकदम मजासित लागिरहेछ। यहाँ चाहिँ हरियो अब छ, यो पानी मल जल प्रशस्त रूपमा हालिदिएको छ। ल हेर्नु त कति राम्रो फलेको खजुर देखिराख्नु भयो होइन। तपाईँलाई मैले पहिला पनि अपडेट गराएको थिएँ नि होइन, खजुर म तपाईँलाई देखाउँछु भनेर। यो लगभग एक महिना समथिङ भयो, राम्रो भइरहेको छ। ल हेर्नु त कति राम्रो फलेको खजुर। ल हेर्नुहोस्, अनि देखिराख्नु भएको छ होइन, यति सुन्दर बगैँचा छ यहाँ, गार्डन साह्रै राम्रो छ यहाँको। तपाईँलाई म अहिले अर्कोतिर पनि देखाउँछु। त्यतातिर चाहिँ उतापट्टि साइडमा चाहिँ अलिक सानो सानो छ, यो चाहिँ एकदम मजाको फलेको छ। यो चाहिँ यतापट्टि यो अलिक अगाडि रहेछ क्या जस्तो लाग्यो मलाई यो खजुरको बुटो। यो फल चाहिँ यो बिरुवा चाहिँ अगाडि रहेछ, त्यही भएर यो चाहिँ चाँडै ठुल्ठुलो फल लगाइरहेको छ यो चाहिँ होइन। देखिरहनु भएको छ नि तपाईँहरूले है। हेर्नुहोस्, अझ राम्रो देखाउँछु म तपाईँलाई है। मसिनो यो बिरुवाहरू पनि छ त्यहाँनिर। अब म यो चाहिँ मैले मेरो घरमा पनि लगाएको छु। लगाउनु त कस्तो भएछ। अब म छिट्टै नेपाल पनि जाँदैछु, त्यहाँ पनि गएर म तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ खालको किसिमको भिडियोहरू लिएर आउने नै छु, तपाईँलाई देखाउने छु है। म अब उतापट्टि साइडमा जान्छु तपाईँलाई देखाउनलाई। अर्को साइडमा कस्तो खालको भएको छ त्यो बगैँचा पनि म तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ हरियाली पुरा सुन्दर चौर है। म तपाईँलाई यस्तै नयाँ नयाँ किसिमको भिडियोहरू प्रस्तुत गर्ने नै छु। हेर्नु कति अग्लो छ रुख चाहिँ, तर त्यस साथ फलेको चाहिँ छैन यो ठुलो पुरानो रुखहरूमा चाहिँ है। म तपाईँलाई उतापट्टि लिएर जान्छु अर्को तर्फ। दर्शक अब यो चाहिँ तपाईँलाई यो अर्को बुटोमा लिएर आइरहेको छु। यहाँ चाहिँ यस्तो खालको फल लगाइरहेको छ, हेर्नु देख्नुभएको छ नि, यस्तो मसिनो छ फल यहाँ चाहिँ गोलो गोलो टाइपको छ। यो चाहिँ यो सानो फलको रहेछ यो चाहिँ होइन, त्यो भएर यस्तो मसिनो झुप्पो लगाइरहेको छ यसमा चाहिँ। त्यहाँ अर्को पनि छ, बुटो ठुलै छ यो चाहिँ। हेर्नुहोस् यस्तो छ यो। अब अर्को ल हेर्नु दर्शक म अर्को गार्डनमा आइसकेको छु। यो गार्डनमा चाहिँ फुल फलिरहेको छ। यो पनि यो चाहिँ झपक्कै छ। यो बिरुवाहरू देखिरहनु भएको छ होइन। यो चाहिँ अलिक अर्कै खालको जातको रहेछ। यो चाहिँ माथि माथि झुन्डिरहेको छ। ल हेर्नु, माथि माथि झुन्डिरहेको छ यो चाहिँ। हेर्नुहोस् यस्तो खालको छ यहाँ चाहिँ। यो चाहिँ गोलो टाइपको रहेछ। यो गोलो टाइपको छ यो चाहिँ, सानो सानो छ यो चाहिँ है। अलि पछि ठुलो भएपछि हेर्नु गोलो टाइपको छ यो। यो चाहिँ यो र उतापट्टिको साइडको सेम सेम रहेछ दर्शकवृन्द। हेर्नु त सेम सेम छ, रुख लाम्चो लाम्चो छ हरियो। अब यो विभिन्न टाइपको छ यहाँ खजुरहरू। हेर्नु यो सानो खाले छ, यो चाहिँ अलिक सानो खाले छ होइन। म तपाईँलाई जुम गरेर देखाउँछु त। हेर्नु यो चाहिँ अलिक डिफ्रेन्ट टाइपको रहेछ यो चाहिँ दर्शकवृन्द है। हेर्नु यो डिफ्रेन्ट टाइपको यो चाहिँ अलिकति मसिनो टाइपको रहेछ यो चाहिँ। दर्शकवृन्द यो फेरि अर्कै किसिमको फल लगाइरहेको छ यहाँ। हेर्नुहोस् है, यो चाहिँ यो देखाउँ तपाईँलाई, यसको फल अलिक फरक छ यसको चाहिँ। हेर्नुहोस् यसको फल चाहिँ अलिक फरक छ यो। हेर्नुहोस् दर्शकवृन्द, अब त्यो यतापट्टि पनि छ। यो अलि यसलाई चरा बसिरहेको छ, डाङ्ग्री म चराको पनि देखाउँदै। यो चाहिँ हाम्रो गाउँमा नेपालमा डाङ्ग्री भन्छ नेपाल। हेर्नुहोस् खजुर यसरी फलिरहेको छ, यो झुप्पोमाथि बसिरहेको छ त्यो चरो। यो दर्शकवृन्द तपाईँहरूलाई मैले यो खजुरको बारेमा पहिला पनि देखाएको थिएँ होइन, अहिले पनि देखाइरहेको छु। हेर्नुहोस् है, यो चाहिँ यो खालको चाहिँ टाइपको छ, यो भिन्दै टाइपको। हेर्नुहोस् यो चाहिँ यो खालको यो तरिकाले फलिरहेको छ। यो चाहिँ फल्नु कस्तो मजाको झुप्पो लटरम्मै फलेको है। यस्तो अब हाम्रो नेपालमा रोप्नु भए कति राम्रो हुन्छ होला, तर हाम्रो नेपालमा पनि हुन्छ यो। यो यहाँको हावापानी र हाम्रो नेपालको हावापानी केही फरक छैन, पहिला जस्तो थियो त्यस्तै छ अहिले। पहिला हाम्रो नेपालमा जस्तो पानी पर्ने यताउता हुन्छ नि त्यो त्यस्तै खालको यहाँ पनि बनिरहेको छ होइन। कस्तो हरियो छ फलहरू, रुखहरू हेर्नु कति राम्रो भएको छ। त्यसै गरी दर्शकवृन्द, अब तपाईँहरूलाई मैले यो खजुरको बारेमा देखाइ नै हालेँ। त्यही अब अर्को नयाँ भिडियोमा मैले अलिकति भिन्दै खालको प्रस्तुतिहरू लिएर आउने नै छु। तबसम्मको लागि मेरो युट्युब च्यानल प्रेम टुके भ्लगलाई माया गरी एउटा सानो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, फेरि भेटौँला, बाई।